भन्छ विश्वासको चाहिँ उत्तम लडाइँ लड भनेको छ। विश्वासको लडाइँ चाहिँ उत्तम लड्नुपर्छ। जस्तै हामीले खाने खाना ढुङ्गासरी खायो भने त्यसले हाम्रो शरीरलाई डाइजेस्ट गर्दैन। शुद्ध खानुपर्ने हुन्छ, सफा खानुपर्ने हुन्छ अनि स्वस्थ खानुपर्ने हुन्छ। त्यसरी नै विश्वासको लडाइँ पनि हामीले उत्तम लड्नुपर्ने हुन्छ। बाइबलले विश्वासको लडाइँ लड भन्दै गर्दाखेरि हामीलाई यो कुरा बताउन खोजेको हो कि हामी चाहिँ युद्धमा छौँ, हामी चाहिँ वारमा छौँ। We are in war zone. विश्वासी हामी चाहिँ नि युद्धमा छौँ, हामी चाहिँ मनोरञ्जनमा छैनौँ। त्यही कारणले मलाई माया लाग्छ, दुःख लाग्छ विश्वासीहरू चाहिँ मनोरञ्जन गर्दाखेरि। हामी चाहिँ वास्तव युद्धमा छौँ, हामी त फाइटमा छौँ, हामी त स्पिरिचुअल ब्याटलमा छौँ, हामी त स्पिरिचुअल फाइटमा छौँ। हाम्रो शत्रु छ, हाम्रो इनिमी छ, हाम्रो दुश्मन छ। आमेन।
Amen.
अब म तपाईँलाई विश्वास गर्नु मात्र भन्दिनँ, अब म तपाईँलाई विश्वासको उत्तम लडाइँ लड्नुहोस् भन्छु।
Yes.
किनभने हामीलाई पल पल विश्वासको लडाइँ लड्नु परेको छ। आज बिहान म छतमाथि बसिरहेको थिएँ, अचानक एउटा मेरो भावना हृदयमा गुन्जियो। अनि त्यो भावनाले मलाई के भन्यो भने, मान्छेले आफ्नो हृदयभित्र कत्रो ठुल्ठुलो पहाडहरू समस्याको, कत्रो ठुल्ठुलो खोलाहरू दुःखको, अभावको सहेर बसेको हुन्छ भन्यो। अनि यो कुरो वास्तवमा हो पनि। यो संसारमा मानिस जतिको वास्तवमा दुःख अरू प्राणीलाई छैन। किनभने मानिसले चाहिँ सपना बुन्नुपर्ने हुन्छ, मानिसले चाहिँ योजना बनाउनु पर्ने हुन्छ, मानिसले चाहिँ आफ्नो दर्शनलाई पुरा गर्नुपर्ने हुन्छ, मानिसलाई चाहिँ राम्रो भविष्य मनपर्छ। अनि सबैको जीवनमा राम्रो कुरा हुँदैन। अनि धेरै पटक यो सपनाहरू मर्दै गर्दाखेरि, धेरै पटक यो आशाहरू निराशामा चेन्ज हुँदै गर्दाखेरि, धेरै पटक यो विश्वासको जहाज चाहिँ डुब्नु खोज्छ। खोइ त 2 वर्ष भयो, 3 वर्ष भयो, खोइ त सधैँ यस्तै विश्वासको जहाज चाहिँ डुब्नु खोज्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफ्नो विश्वासको जहाजलाई नै डुब्नु दिनु हुँदैन। विश्वासको जहाजलाई तपाईँले पार लाउनु पर्ने हुन्छ, तपाईँले युद्ध लड्नुपर्ने हुन्छ। तपाईँको नजिकको मान्छेले तपाईँलाई छोडेर जाँदाखेरि, तपाईँको मुटु छिया छिया पार्दाखेरि, अझ तपाईँलाई दोष लगाइदिँदाखेरि, तपाईँलाई रङ देखाउनु खोज्दाखेरि तपाईँको विश्वासको जहाज हल्लिन्छ। तपाईँको आर्थिक अवस्थामा वृद्धि नहुँदाखेरि तपाईँको विश्वासको जहाज हल्लिन्छ। मान्छेले तपाईँलाई तपाईँको मासु खानु खोज्दाखेरि तपाईँको विश्वासको जहाज हल्लिन्छ। पल पल तपाईँले आफ्नो विश्वासको जहाजलाई चाहिँ बचाउनु पर्ने हुन्छ। पति पत्नीको सम्बन्धमा खचखच हुँदाखेरि तपाईँको विश्वासको जहाज हल्लिन्छ। तपाईँको शरीरमा अचानक रोग देखा पर्दाखेरि तपाईँको जहाज विश्वासको हल्लिन्छ। खोइ त, खोइ त पास्टर बाउले त यसो भन्नुहुन्थ्यो, खोइ त रिपोर्टले त यसो भन्यो। जहाज हल्लिन्छ विश्वासको। भेटी दिइराखेको छ, दशांश दिइराखेको छ, आर्थिक आशिष नहुँदाखेरि हल्लिन्छ जहाज विश्वासको। खोइ त यो जस्तै हुन्छ बेला बेलामा हाम्रो बोट, फेथको बोट चाहिँ हुन्छ, तर तपाईँले त्यसलाई नि डोर्याउनु पर्छ। धेरै पटक जब मान्छेले छोडेर जान्छ, जब मान्छेले बिट्रे गर्छ, जब मान्छेले ब्लेम गर्छ, जब मान्छेले चरित्र हत्या गर्छ, जब मान्छेले पछाडिबाट छुरी हानेर अगाडिबाट I love you भन्नु खोज्छ, हल्लिन्छ। साँच्चै भनेको हल्लिन्छ। जब शरीरमा अकस्मात रोगहरू आउँछन्, गाह्रो हुन्छ, जहाज हल्लिन्छ। धेरै पटक जहाज हल्लिन्छ विश्वासको। सायद तपाईँको पनि हल्लिराखेको होला विश्वासको जहाज यता र उता गरेर। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले नि उत्तम लडाइँ लड्नुपर्ने हुन्छ।
Amen. Amen.
जे तपाईँले सपना देख्नुभएको थियो नि, त्यो तपाईँले पुरा गर्नुपर्ने हुन्छ।
जे तपाईँले उद्देश्य देख्नुभएको थियो, जे तपाईँ त्यो जोसमा आउनुभएको थियो आजभन्दा 2 वर्ष अगाडि, म यो स्थानमा पुग्छु भनेर, तपाईँ अहिले बिचमा ढलपल गर्दै हुनुहुन्छ। तर आज म तपाईँलाई प्रभुको मुख भएर बोल्न चाहन्छु। तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ, रेस्ट, Come on, माथि आइज, don't lose your faith.
Yes. Yes.
तपाईँको विश्वास तपाईँले नगुमाउनुहोस्, शान्तमा बस्नुहोस्, किनभने फेथ is rest. विश्वास चाहिँ आराम गर्छ। आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। परमेश्वरले नि हाम्रो यो शरीरलाई यसरी बनाएको छ, यसरी बनाएको छ नि, यो शरीरले नि रेस्ट खोज्छ, यो शरीरले रेस्ट खोज्छ। त्यही भएर परमेश्वरले दिन काम गर्नुलाई, रात रेस्ट गर्नुलाई बनाइदिनु भएको।
Yes. Yes.
जब तपाईँको शरीरले रेस्ट पाउँदैन, जब तपाईँ आफूलाई गधा चाहिँ घोटाउनुहुन्छ पैसा कमाउनुको लागि, अथवा जब तपाईँ धेरै स्ट्रेसमा बस्नुहुन्छ नि, तपाईँलाई थाहा छ तपाईँको शरीरले अटोमेटिकली डिजिज निकाल्न थाल्छ। तपाईँलाई म एउटा कुरा भनौँ, सायद कतिलाई थाहा छ होला, तपाईँ डक्टरकोमा जानुहोस् कि तपाईँलाई डक्टरले नि रेस्ट गर्नु भन्छै भन्छ। थाहा छ किन विशाल? किनकि रेस्ट जब तपाईँले गर्नुहुन्छ नि, तपाईँको बडीले नि तपाईँको शरीरको मरेको सेललाई फ्याँकिदिएर आफै नयाँ सेललाई बनाइदिन्छ।
Amen.
त्यही भएर जब तपाईँ बिमारी हुन्छ नि, तपाईँलाई डक्टरले नि ज्यादा रेस्ट गर्नु भन्छ। जब तपाईँ रेस्ट गर्नुहुन्छ, जब तपाईँ निदाउनुहुन्छ नि, तपाईँले गुगल गर्नुहोला, मेरो हावा गफ होइन, तपाईँले विकिपिडिया चेक गर्नुहोला। जब तपाईँ विश्राम गर्नुहुन्छ नि, मेडिकल साइन्सले भन्छ तपाईँको शरीरलाई नचाहिएको बिग्रिएको सेल्सहरूलाई तपाईँको शरीर बडीले आफै फ्यालेर नि नयाँ सेल्सहरू निको पार्न खोज्छ, नयाँ सेल्सहरू जन्माइदिन्छ, हिलिङ गर्छ। रेस्ट इम्पोर्टेन्ट छ राज, शान्त विश्राम आराम इम्पोर्टेन्ट छ। तपाईँको शरीरलाई त रेस्ट चाहिएन भने, तपाईँको शरीरमा डिजिज आउँछ भने झन् तपाईँको आत्मिक लाइफमा तपाईँलाई कति धेरै रेस्ट चाहिन्छ।
Amen.
हामी पहिला थाहा थिएन, धर्मी बन्नुको लागि दुनियाँ कुरा गऱ्यौँ, बिहानै पश्चाताप गऱ्यौँ, बेलुका पश्चाताप गऱ्यौँ, कतिपटक त भेटी पनि दियौँ धर्मी हुनुको लागि, कतिपल्ट ठुल्ठुलो वक्ताको आशिष पनि थाप्यौँ धर्मी हुनुको लागि। रेस्टै थिएन, अनरेस्ट, अनरेस्ट, चौपट भइरहेछ, रेस्ट केही छैन, शान्ति छैन, विश्राम छैन। धन्न प्रभुको अनुग्रहमा बाइबल पढ्नु पायौँ,
Yes. Amen.
नयाँ कुरालाई बुझ्यौँ अनि थाहा पायौँ म त धर्मी पो रहेछु भनेर। रेस्ट छ। म 3 घन्टा यात्रा गरेर आउँछु, 3 घन्टा यात्रा गरेर फर्किन्छु, धर्मी हुनुको लागि केही पनि गर्दिनँ। म भेटिहाल्छु, धर्मी हुनुको लागि गर्दिनँ। म वचन बोल्छु, धर्मी हुनुको लागि गर्दिनँ, तर म धर्मी भइसकेको छु भनेर गर्छु।
Yes. Amen. Amen.
आज म तपाईँलाई बताउन चाहन्छु, सायद तपाईँको परिवारको अवस्था बिग्रिदिएको होला, शैतानले तपाईँको विश्वासको जाँचलाई ढलपल पारेको होला। हुँदैन, तँबाट चाहिँ हुँदैन, ऊदेखि चाहिँ हुन्छ कि तँदेखि चाहिँ हुँदैन, ऊ त्योदेखि पनि हुन्छ कि तैँदेखि चाहिँ हुँदैन। सक्यो तेरो विश्वासको जाँचलाई डुब्नु नदिनुहोस्, जगाउनुहोस्, उत्तम लडाइँ लड्नुहोस्।
Amen. Amen. Amen.
सानोमा निमालाई थाहा छ, हामी खोलाको डिलमा फाइट खेल्थ्यौँ, फुटबल खेल्दाखेरि परिहाल्ने, केटाकेटी थियो त, गुच्चा खेल्दाखेरि परिहाल्ने, फुटबल खेल्दाखेरि परिहाल्ने। एकजना केटाले जहिले बाटो छेक्थ्यो, जहिले धम्काउँथ्यो, त्यो बाटो हिँड्नु पर्ने कि त्यसको कुटाइ खानै पर्ने, त्यसको त्यो मुखभरिको गाली खानै पर्ने। त्यसै पनि एक दिन त अति भएर लु आइज भने, आइज भने त्यसले मलाई छिर्के हान्न खोज्यो त मेरा बल्ल देब्रे हातले कन्चौटा ढ्याङ्गै हानिदिएको, पुग्लोकै भुइँमा ढल्यो। अब बच्चा त गुवा, त्यो पनि बच्चा, म पनि बच्चा, गुवा गुवा रोयो। त्यसले पनि फाइट चाहिँ खेल्यो, तर त्यसले चाहिँ उत्तम खेलेन। मैले चाहिँ सिधै हानिदिइहालेँ लात त भनेर, सुकेको हात त लुकेको बनाउन भ्याङ्गै देब्रे हातले दिएको थिएँ, कन्चट लागेर पर्लकै भयो। फाइट त उसले पनि खेल्यो, तर मैले चाहिँ उत्तम लडाइँ लडेँ।
Yes.
त्यही कारण सुन्नुहोस् विश्वासी, तपाईँले चाहिँ नि उत्तम लडाइँ लड्नुपर्ने हुन्छ।
Amen. Amen.
तपाईँको शत्रु दियाबलस हो, जसको दाँत भाँचेको छ, जो थोते सिंह हो, जो सिंह झैँ गर्छ, सिंह चाहिँ होइन, फेरि थोते सिंह हो। किनकि बाइबलले यसो भनेको छ, तिमीहरूको शत्रु दियाबलस चाहिँ कसलाई खाउँ र भेटाइहालौँ भनी गर्जिने सिंह झैँ। सिंह होइन, सिंह झैँ। सिंह चाहिँ होइन, तर सिंह झैँ। सिंह त यीशु हो नि, यहुदाको सिंह।
Amen. Yes. Yes. Amen.
थोतै सिंह हो, उसको दाँत छैन, तर उसले टोक्नु चाहिँ खोज्छ अनि उसले टोक्छ पनि। जसमा विश्वासको उत्तम लडाइँ लड्ने बानी भएको छैन, उसको दाँत भाँचिसकेको छ। क्रुसमा यीशुले खुल्ला खुल्ला तमासा बनाइदियो भन्छ बाइबलले, कलसीको पुस्तकमा लेखेको छ। त्यो थोतै सिंह हो, नडराउनुहोस्। एउटा जूमा सिंह भागेको अरे, पुरा टुरिस्टहरू आएको थियो अरे। जूको मालिकले त्यहाँको एउटा पालेलाई भनेर, हेर भाइ अब त बदनाम हुन्छ, सबै मान्छे आइसकेको छ, यो सिंहको लुगा छ केटा, तँ लगेर छिर भन्यो अरे। अब उसले पनि अब बिचरा बचाउनु पर्यो। हामी अस्ति पोखरामा गएको थियौँ नि अस्ति होइन, त्यहाँ एकजना मान्छे बिचरा त के अरे त्यो टेडी बियरको लुगा लगाएर बसिरहेको थियो। अनि त्यो केटा त तपाईँको त्यो सिंहको त्यो खोल लुगा लगाएर छिर्यो। मान्छेहरू गुरुरु हेर्न आयो, आम्मामा कत्रो सिंह भन्नु थाल्यो। एकछिनपछि उता हेरेको त चिम्पान्जी पनि रहेछ। अब सिंहभित्र त मान्छे छ, अब सिंह त डरायो नि त। सिंहले बचाऊ बचाऊ भन्दै थियो अरे, उता चिम्पान्जीले ए नबोल्न म पनि मान्छे हो भनेर। तपाईँले बुझेको बुझेन? यता सिंहले के भन्छ अरे, बचाऊ बचाऊ भनेर अरे। उसले भन्छ अरे ए नकरा नकरा नकरा, म पनि मान्छे हो, हाम्रो जागिर चेट हुन्छ है भनेर अरे। अब त्यो सिंहको त्यो रुवाको त्यो लुगाभित्र बसेको मान्छे त्यो सिंहै होइन भने उसले टोक्दैन के? अनि हाम्रो शत्रु चाहिँ छ, हामी युद्धमा चाहिँ छौँ, हामी लडाइँमा चाहिँ छौँ, हामीले उत्तम लडाइँ लड्नुपर्छ। तर यो पनि जान्नुपर्छ कि हाम्रो शत्रु चाहिँ नि थोते सिंह हो। हालेलुया।
Amen. Hallelujah.
उसले मासु खानु सक्दैन। अनि यो तपाईँलाई मैले आज भनेको किनभने म्याक्सिमम कस्तो हुन्छ भने शैतानलाई चाहिँ ठुलो बनाइन्छ, उसलाई चाहिँ हिरो बनाइन्छ, मानौ कि उसको शक्ति चाहिँ विशाल छ, प्रभुको चाहिँ सानो छ, ऊ त थोते हो। यो बिच के आज, बिच के शैतान बिच के आज यार, त थोते सिंह उसले सकिएको नि। म त्योसँग बोलेको यो थोते हो, यसको कामै छैन। भन्नुहोस् त के बुझ्छ र, यो थोते सिंह हो, यसको कामै छैन, यसले टोक्दैन,
यो थोते सिंह हो। कामै छैन। यसले टोक्दैन।
हावा हो यो। यीशुले यसलाई नि क्रुसमा खुल्लाम खुल्ला तमासा, एउटा बाइबलले यसो भनेको छ, जोकर बनाइदिएको छ। तर यसले के गर्छ? टोक्नु खोज्छ। तर यसले के गर्छ? प्रिटेन्ड गर्छ म सिंह हो भनेर। आज तपाईँको मनको आँखा उग्रो, त्यो सिंह होइन, थोते चाहिँ हो। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँलाई म एउटा कुरा भन्छु ल, सिंहलाई नि आफ्नो दाँत छैन भनेर थाहा पाएपछि नि तपाईँहरू युट्युबमा हेर्नुहोस् त, बुढो सिंहहरू नि स्यालदेखि पनि डराउँछ। तपाईँ युट्युबमा हेर्नुहोस्, स्यालदेखि हाइनादेखि डराउँछ, उनीहरू लुक्छ, किनकि उसलाई थाहा हुन्छ म सिंह त हो, म त I don't have teeth, म तुतले छु, मेरो दाँत केही पनि छैन, त्यही भएर भागेको हुन्छ। अनि त्यो भागेको सिंहलाई तपाईँले त सक्छ क्या जित्न?
Amen. Amen.
सक्छ के?
Amen.
सक्छ।
Yeah, amen. Amen.
अलिकति शरीरमा रोग आयो भने त्यो भागेको सिंह छ यार। एउटा भनाइ छ नि, ओह्राली लागेको मृगलाई जसले पनि खेद्छ भनेर, त्यो त त्योभन्दा पनि ओह्राली लागेको छ। त्यसलाई खेद्नुहोस् त यीशुको नाममा, आज यीशुको नाममा, भाग यीशुको नाममा, निक्ले यीशुको नाममा, हटिजा यीशुको नाममा।
Yes, amen.
हालेलुया।
Amen. Hallelujah.
उत्तम लडाइँ लड्नुहोस्। आमेन, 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 आमेन।
Amen. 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 Amen.
भन्नुहोस् त, म उत्तम लडाइँ लड्छु, किनभने दियाबलस चाहिँ हारिसकेको छ, यसको शक्ति नै छैन। पहिलो तिमोथी 6:12 पदमा यसो भन्छ, विश्वासको उत्तम लडाइँ लड। उत्तम, त्यो हाबीजाबी होइन, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। भन्नुहोस् त, पक्रिराख, पक्रिराख, पक्रिराख।
पक्रिराख, पक्रिराख, पक्रिराख।
हाम्रो भक्ति छोरोको छोरोले यो रुमाल पक्रियो भने नि, यो रुमाल म सक्छु खोज्न? सक्छु नि खोज्न, किन सक्दिनँ? ऊ सानो बच्चा खोज्नु सकिहाल्छु नि। तर विशालले पक्रियोस् त, मनोजले पक्रियोस् त, सक्छु खोज्न? अब सक्दिनँ। थाहा छ किन? किनकि यिनीहरू मभन्दा बलियो छ। किनकि यिनीहरूले आफ्नो पुरै बलले रुमाल पक्रेको हुन्छ, खोज्नु गाह्रो हुन्छ। तपाईँले पनि आफ्नो विश्वासले नि आफ्नो दर्शनलाई, आफ्नो सपनालाई, आफ्नो इच्छालाई, प्रार्थनाको विषयलाई तपाईँले पनि दर पक्रेर पर्ने हुन्छ।
Yes, yes, amen.
पक्रेको पक्रेको गर्ने, येशूको नाममा पक्रिने, त्यसले खोज्नु आउँछ। त्यसको दाँतै छैन फेरि, र पनि खोज्नु चाहिँ आउँछ, फेरि खोज्नु चाहिँ आउँछ, खोज्नु चाहिँ आउँछ। थाहा छ कसरी खोज्नु आउँछ? तपाईँको मनमा नै शङ्का हालिदिन्छ, तपाईँको मनमा शङ्का हालिदिन्छ। र जब तपाईँले आफ्नो मनको शङ्कालाई तपाईँले मुखले बोल्नुहुन्छ भने त्यो थोते हो, तर त्यसले तपाईँलाई खोज्छ। त्यही कारण म तपाईँलाई बताउन चाहन्छु, विश्वासीले चाहिँ नि मुख चाहिँ नि बन्द गर्ने र खोल्ने जान्नुपर्छ।
Yes, yes.
कहाँनिर बन्द गर्ने? नेगेटिभ कुराको लागि बन्द गर्नुहोस्, फेथको लागि खोल्नुहोस्। हालेलुया।
Amen.
म एउटा भकभकेर बोल्ने मान्छेलाई नि वचन बोल्नुको लागि मैले फेथको उत्तम लडाइँ लड्नु पर्यो।
Hallelujah. Yes, yes.
जिउभरि ट्याटो खोपेको मान्छेलाई विश्वासीले सुन्छ भन्नुको लागि नि साँच्चै मैले फेथको लडाइँ लड्नु पर्यो। म एकादेशको मान्छे, धरानको मान्छे यहाँ झापामा आएर सेवा गर्छु र मलाई मेरो विश्वासीहरूले सुन्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो अधीनतामा बस्नुहुन्छ भन्नुको लागि मैले नि विश्वासको उत्तम लडाइँ लड्नु पर्यो।
Yes, yes.
म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँलाई मानिसहरूले छोडेर जान्छ नि, तब तपाईँले विश्वासको उत्तम लडाइँ लड्नुपर्ने हुन्छ। एकजना जान्छ, दसजना आउँछ भनेर।
Yes, yes.
Hallelujah, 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 hallelujah.
Amen. Hallelujah. Amen. Amen.
मेरो त चर्च अब दुइटै मेगा हुँदैछ,
Yes. Amen. Amen.
उताको पनि यताको पनि दुइटै मेगा हुँदैछ।
Yes. Yes, yes. Amen.
Church mega हुँदैछ र आमेन, उताको पनि यताको पनि Church mega हुँदैछ।
Amen. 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 Amen.
बोलेरै मेगा पार्छु, बोलेरै पार्छु मेगा, भनेरै मेगा पार्छु, बोलेरै मेगा पार्छु, बोलेरै निको हुन्छु, बोलेरै धनी हुन्छु, बोलेरै प्रगति गर्छु, बोलेरै उन्नति गर्छु, बोलेरै आशिषित हुन्छु।
Yes, amen. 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 Yes, yes. Yes, yes. Amen. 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 Yes, amen.
थाहा छ किन? किनकि हामी नि बोलीले बनिएको संसारमा छौँ।
Yes.
बोलीमा पावर छ।
Yes.
मान्छेले भन्छ बोल्दाखेरि के चाहिँ हुन्छ र? तपाईँ बोलीले नै बनेको संसारमा हुनुहुन्छ। परमेश्वरले आकाश पृथ्वी नि रुख चराचुरुङ्गी मान्छे नि बोलेरै बनाएको, सबै कुरो उहाँले बोलेरै बनाएको। उहाँले कोदालो लिएर खनेर खनेर बनाएको होइन, उहाँले ट्र्याक्टर लिएर बारी खनेर बनाएको होइन, सबै उहाँले के गरेर बनाएको? मुखको वचनले बनाएको, मुखको बोलीले बनाएको।
Yes, yes. Amen. Yes.
हालेलुया।
Amen. Hallelujah.
हामी कुन संसारमा छौँ? बोलेको बन्धनले बुझ्यो। हामी कुन संसारमा छौँ?
बोलेको संसारमा।
बोलेर बनाएको संसारमा। तपाईँको मुखमा त्यही बोली छ, बोल्नुहोस्,
Yes.
Start गर्नुहोस्, Start गर्नुहोस्।
Amen.
यो साल ऋणदेखि निस्किन्छु।
Yes, yes, yes. Amen.
मैले त बोलेँ, मलाई ऋण छैन, तपाईँको लागि बोलेको।
Amen.
यो साल मेरो चर्चमा मान्छे बढ्छ।
Yes.
यो साल मलाई धेरै ठाउँबाट वचन बोल्नुको लागि बोलाउनेछ।
Yes, yes. Amen.
यो साल मेरो युट्युबको सेवकाई मिनिमम 65,000 पुग्नेछ, Minimum.
Yes, yes.
त्यहाँदेखि माथि जति पनि गओस्, मलाई कुनै चिन्ता छैन, मलाई कुनै ऱ्याक छैन। त्यही भएर के छ नि, इटरीको बजारैमा ओ माया ऱ्याक नगर होइन, माया लगाइहाल झट्टै, ओ माया ब्याक नसर भन्छ नि। त्यस्तै कुनै ऱ्याक छैन, म ब्याक सर्नेवाला छुइनँ अब।
Yes.
हालेलुया।
Amen. Hallelujah.
अब त प्रगति गर्ने हो, उन्नति गर्ने हो, समृद्धि गर्ने हो, राज्य गर्ने हो, अघि बढ्ने हो, अब्राहमको आशिष कटौनी गर्नै छोड्ने हो, Receive गर्नै छोड्ने हो।
Yes, yes. Yes, yes. Amen. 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 Yes, yes. Amen.
त्यो हाम्रो, त्यो तिम्रो, त्यो तपाईँको, त्यो तपाईँको।
Yes. Amen. Yes, yes. Amen. Amen.
अब के त्यो तपाईँको पास्टर बाउ, के तपाईँलाई चाहियो त्यही तपाईँको।
Yes.
हामी
Amen.
AC भएको चर्च हाम्रो,
Yes. Amen.
त्यो हाम्रो,
Yes, yes.
त्यो हाम्रो। राम्रो जागिर तपाईँको,
Yes.
नयाँ बाइक तपाईँको,
Yes.
तपाईँको घरको परिवारको मुक्ति यो तपाईँको,
Yes. Amen. Amen.
तपाईँको आत्मामा कमजोर भएको छोरो तपाईँको विश्वासले आत्मिकी हुँदैछ, त्यो तपाईँको।
Yes, yes. Amen. Amen.
तपाईँको घरको अशान्ति शान्ति हुँदैछ, त्यो तपाईँको।
Yes, yes.
मैले त्यो भन्दाखेरि त्योमा तपाईँले आफ्नो प्रार्थनाको विषय हालिहाल्नुहोस्।
Yes, yes.
Right now येशूको नाममा तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्।
Amen.
Right now in the name of Jesus Christ तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्।
Yes.
हालेलुया।
Hallelujah.
तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्। ओ my Jesus, विश्वासको उत्तम लडाइँ लड।
Wow.
Vocal cut यत्रो यसरी भएछ सुन्ने र नबोल्नु भन्छ, के गर्ने? बोल्नु त पर्यो।
विश्वासको उत्तम लडाइँ लडे, बोलिरहेको छु, बोलिरहेको छु, बोलिरहेको छु, अन्तिम साससम्म बोल्ने हो।
Yes. Amen. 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 Amen.
कपाल त अब अहिले नै फुलिसक्यो होइन, छाला चाउरी परिन्जेल बोल्ने हो, दाँत फुक्लिन्जेल बोल्ने हो, 100 वर्ष पुगिन्जेल बोल्ने हो।
Yes. Yes. Amen. Amen. Yes. Amen.
येशूको नाममा मेरो भावी पुस्तालाई येशूको वचन बोलेरै बोल्ने हो, बोलेको बोले गर्ने हो। ओ my Jesus, हालेलुया।
Hallelujah.
यो संसारमा नि प्रभुलाई चिन्नु र प्रभुलाई चिनेको बादमा प्रभुको काम गर्नु जतिको आनन्द काहीँ पनि छैन।
Yes. Yes.
I am total satisfied, I am satisfied, म सन्तुष्ट छु।
Yes. Amen.
एउटा गीत छ नि, मेरो अमेरिका यहीँ, मेरो जापान पनि यहीँ भन्ने, मेरो सबै यहीँ भएको छ,
Yes. Yes. Amen.
मेरो सबै यहीँ भएको छ। हो, सुरुमा मेरो घरको परिवारले मेरो मोबाइल खोस्यो, मोबाइलभित्रको 100 रुपियाँको त एनसेलको सिम कार्ड पनि खोस्यो, तँ अस्ट्रेलिया जान्नस् भने, तँ सेवकै गर्छस् भने यतिकै बस भन्यो। तर मैले विश्वासको उत्तम लडाइँ लडेँ।
Amen. Amen.
Even मैले अस्ट्रेलिया मात्र क्यान्सल गरिनँ, मैले मेरो पसल पनि बेचिदिएँ। अघि मैले निमालाई भन्दै थिएँ, कम्तीमा पनि महिनाको 25-30 हजार कमाउँथेँ, त्यो पनि बेचिदिएँ। 6,000मा सेवकाई गर्नु गएँ, 600 दशांश, 3400 पेट्रोल खर्च, 400-500 खाजा खाँदाखेरि मेरो पत्नीको हातमा त 700-800 पैसा हुन्थ्यो। त्यसरी सेवकाई गरेको। विश्वासको उत्तम लडाइँ लड्यो। एकपटक त के भयो भने स्यालेरी थियो 6,000, स्कुटी बिक्री खर्च पो 9,000। स्यालेरी थियो 6,000, खर्च कति भयो? 9,000। 3,000 त खोज्नु पर्यो उल्टा। अहिले जुन मैले यो विश्वासको कुरा गर्दैछु नि, यो एकादशको कथा भनेको होइन, मैले मेरै जीवनमा भेटाएको थियो, परमेश्वरले मलाई धुलोबाट यहाँ उचालेको।
Yes. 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 Amen.
अहिले मलाई स्कुटी बनाउनुको लागि पैसा खोज्नु पर्दैन, म मान्छेलाई स्कुटी दिन सक्नु भएको छ।
Yes. Yes. Amen. Amen. Amen.
अब तपाईँले धेरैपल्ट सुन्नुभयो होला, सुन दिएको, मोबाइल दिएको, अब चाँडै सुन्नुहुन्छ स्कुटी पनि दिनुभयो भनेर।
Yes. Yes.
मैले युज गरेको त दिइसकेको छु, पहिला दिएको, 2 वर्ष पहिल्यै दिएको, नयाँ पनि दिन्छु, किनभने विश्वासले त्यो सबै कुरो तान्नु सिकेको छु।
Yes.
By faith, by faith we receive.
Yes. Yes. Yes.
विश्वासले हामीले के गर्छौँ, त्यो ग्रहण गर्छौँ।
Yes. Yes. Amen.
यहाँनिर हेर्नुहोस् है, तपाईँलाई म सिम्पली बुझाइदिन्छु। तपाईँले विश्वासले आशिष रिसिभ गर्नुको लागि नि तपाईँले मुखदेखि आफ्नो बोली रिलिज गर्नुपर्ने हुन्छ। तपाईँ पसलमा गएर तपाईँले एक बोरा चामल रिसिभ गर्नुको लागि नि तपाईँले आफ्नो गोजीको 1500 2500 चामलको कलेक्टर तपाईँले रिलिज गरिदिनु पर्ने हुन्छ। Once you release, you will receive. Once you release, you will receive. जब तपाईँले रिलिज गर्छ, तपाईँले रिसिभ गर्छ।
Yes. Yes. Yes.
आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले रिलिज गर्नुपर्ने हुन्छ रिसिभ गर्नुको लागि। के रिलिज गर्ने? सजिलो छ, मुखको बोली।
Amen.
Release your words.
Yes. Yes.
तपाईँको मुखको बोली रिलिज गर्नुहोस्। येशूको नाममा अब्राहमको आशिष ममा आइसकेको छ। येशूको नाममा येशूको चोटले म निको भइसकेको छु। येशूको नाममा यो साल मलाई परमेश्वरले माथि उचाल्नु हुनेछ। विश्वासको उत्तम लडाइँ लड्नु सजिलो छ, गाह्रो छैन। केवल तपाईँले आफ्नो मुखदेखि तपाईँले आफ्नो विश्वास अनुसारको शब्द रिलिज गर्नुपर्ने हुन्छ। आमेन। को कोले विश्वास गर्नुहुन्छ तपाईँलाई यो साल प्रभुले आश्चर्य कर्म गर्नुहुन्छ?
Yes. Yes.
त्यसो भए लु रिलिज गर्नुहोस् बोली, Release.
Yes. राज्य गर्नेछु, म आशिषित व्यक्ति हुँ, धेरैजनालाई ऋण दिने व्यक्ति भएको छु, नेपाल देशलाई ऋण दिने व्यक्ति भएको छु। Yes. Yes. Amen. Amen.
जसले यहाँ बोलेन नि उसले घर पनि बोल्दैन, जसले बोल्दैन नि उसको फेथले काम गर्दैन। किनभने बाइबलले सजिलो यस्तो भन्छ क्या, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ। याकुबले यसरी भन्छ, तिम्रो विश्वास तिमीले मलाई काम बिना देखाइदेऊ, म तिमीलाई मेरो विश्वास कामले देखाइदिन्छु। त्यो काम पनि के हो? त्यो काम पनि बोली नै हो। फेरि विश्वास र बोली त नि यस्तो मिल्दो रहेछ कि भातमा अकबर खोर्सानी मिलेको जस्तै। कसको भातमा? निमा र मेरो भातमा। सुँगुर र रायोको साग मिले जस्तै, सुँगुरको मासु र रायोको साग मिलेको जस्तै, मोमोमा कोक मिलेको जस्तै विश्वास र बोली चाहिँ मिल्दो रहेछ।
Yes. Amen.
विश्वास र बोली चाहिँ मिल्दो रहेछ। तपाईँको अनुहारमा फाउन्डेसन मिलेको जस्तै, तपाईँको कपालमा जेल मिलेको जस्तै, तपाईँको खुट्टामा क्यालिबरको जुत्ता वाइट टलक्क मिलेको जस्तै, तपाईँको आँखामा तपाईँको आँखाको पावरको चस्मा मिलेको जस्तै, तपाईँको विश्वास र तपाईँको बोली चाहिँ मिल्नुपर्ने हुन्छ। हालेलुया! अनि जसको विश्वास विक छ नि उसको आवाज पनि विक हुन्छ। मेरो विश्वास स्ट्रङ छ, मेरो आवाज पनि स्ट्रङ छ। येशूको कोर्राको चोटले म निको भएको छु। परमेश्वरले मलाई लामो आयु, दीर्घायु, सन्तुष्ट जीवन दिनुभएको छ। म अब्राहमको आशिष छ, म शिर भएको छु, म टुप्पो भएको। हालेलुया! लाज लाग्दैन म अब्राहमको आशिष छ भन्नु। म शेर भएको छु, म टुप्पो भएको छु। मेरो शत्रु मेरो सामुने हारेको छ, मेरो कचौरा भरिएर पोखिएको छ। म लामो आयु जिउँछु, प्रशस्त जीवन जिउँछु। येशूको नाममा यो मुटु, लिभर, किडनी, फोक्सो, कलेजो, शिरदेखि पाउसम्म शरीरको एभ्री सेल्सहरू येशूले खाएको कोर्राको चोटले निको भएको छ। हालेलुया! निको भएको छ, निको भएको छ, निको भएको छ। ए रोग तेरो के ठाउँमा जा निक्लेर येशूको नाममा। हालेलुया! Jesus! हालेलुया! यस, म तपाईँलाई भने नि, पास्टर केशवलाई पुरै समस्या आयो अरे, दुनियाँमा समस्या आयो अरे, कागजमा लेखेर थुकिदियो अरे, थु भनेर त्यहाँदेखि हट्यो अरे। थुक्दा भएर भइरहेको छ, हामी चाहिँ बोल्नुपर्छ, हुँदैन।
Yes, amen.
हालेलुया, हालेलुया, हालेलुया।
Amen. Amen. Hallelujah.
अब तपाईँलाई अचम्म लाग्यो, अरे बाबा किडनीसँग पनि बोलेर हुन्छ, लिभरसँग, फोक्सोसँग, मुटुसँग बोलेर हुन्छ। पत्रुसको सासु जब बिमारी भयो नि, येशूले हातले छोएर निको होइजा भन्यो।
Yes.
प्रभु कोसँग बोलेको? ज्वरोसँग। प्रभु कोसँग बोलेको?
जोरोसँग।
प्रभु कोसँग बोलेको?
जोरोसँग।
प्रभु नि ज्वरोसँग बोल्यो, अन्जिरको रुखसँग बोल्यो, मरेको लाससँग बोल्यो, आँधीसँग बोल्यो, तुफानसँग बोल्यो, अन्धाको आँखासँग बोल्यो, प्यारालाइजसँग बोल्यो भने तपाईँले तपाईँको किडनीसँग बोल्नुहोस्, लिभरसँग बोल्नुहोस्, मुटुसँग बोल्नुहोस्, ब्लड प्रेसरसँग बोल्नुहोस्, सुगरसँग बोल्नुहोस्, टाइफाइडसँग बोल्नुहोस्, गरिबीसँग बोल्नुहोस्, ऋणसँग बोल्नुहोस्, झगडासँग बोल्नुहोस्, भन्नुहोस् येशूको नाममा जा भन्नुहोस्। अब तपाईँले फेरि भन्दै होला, खोइ त हिजो भनेको आज होइन त। पत्रुसले यसो भनेको छ, प्रभु हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, ऊ हिजो बेलुका हामीले तपाईँले सुकिन्छ भनेको रुख त नि अहिले त सुकेछ। कहिले भनेको थियो अरे? हिजो 24 घन्टापछि सुकेछ। सुको त सुक्यो त, सुको त सुक्यो त।
Yes.
यीशुले भनेर सुक्यो। कति टाइम लाग्यो? 24 घन्टा लाग्यो। सायद तपाईँलाई 24 दिन लाग्ला, 24 महिना लाग्ला, सायद 24 वर्षै लाग्ला।
Yes. Yes. Yes, amen.
अब्राहममा त 25 वर्ष लाग्यो।
Amen. Amen.
जति लाग्यो भने तपाईँले चाहिँ भन्नु चाहिँ पर्ने हुन्छ।
Yes.
छैन बोल, पर्मिला बोल, Sabin बोल येशूको नाममा।
Yes.
ओ my Jesus,
Yes, amen.
म त आत्मामा नाच्नु पनि आइसक्यो यार। ओहो हालेलुया जिजस। हरेक कुरा सम्भव छ, बस विश्वासको उत्तम लडाइँ लड्नुहोस्।
Yes. Yes, amen. Amen.
कन्या मरियमले बच्चा जन्माइदियो, that was miracle.
Yes, great man.
लाल समुद्रमा बाटो भयो, that was miracle. 38 वर्षले वर्ष हिँड्ने भयो, that was absolutely miracle. मरेको लाजरस 4 दिनमा बाहिर आयो, that was absolutely miracle. हो, त्यो आश्चर्य कर्म नै थियो। त्यो के थियो? आश्चर्य कर्मै थियो। येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो, त्यो के थियो? आश्चर्य कर्मै थियो। भने त्यही प्रभुलाई हामी अहिले विश्वास गर्छौँ।
Yes.
त्यो आश्चर्य कर्म बाइबलमा घट्यो, तपाईँको जीवनमा तब घट्छ जब तपाईँले विश्वासको उत्तम लडाइँ लड्नुहुन्छ।
Yes.
तपाईँले घोषणा गरेको कुरा नहुँदै गर्दाखेरि नि विश्वासलाई नगुमाउनुहोस्, विश्वासको जहाजलाई नगुमाउनु। हिजो त नि विशाल, म त यस्तो भएको हिजो म क्या, म त वचन पढ्दा पढ्दै क्या आम्मा यसो हेरेको त तिमीहरूको जस्तो विश्वास छ त्यस्तै तिमीलाई होस् लेखेको रहेछ। फेरि अर्को पल्टाको त्यो अलिकति तल फेरि हे अल्प विश्वासी हो, किन विश्वास गरेनौ लेखेको रहेछ। फेरि उता हेरेको त फेरि तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेको रहेछ। फेरि उता हेरेको त विश्वास गर्नेको लागि सबै कुरा सम्भव भएको छ रहेछ। फेरि उता हेरेको त धर्मी जन चाहिँ विश्वास र जिउँछ भनेको छन्। फेरि यहाँ हेरेको त विश्वासको उत्तम लड भनेको छ। अरे बाबा, विश्वासै विश्वास, विश्वासै विश्वास, विश्वासै विश्वास। पास्टर बाबु किन जहिले पनि विश्वास मात्रै प्रचार गर्नुहुन्छ? किनकि धर्मी जन चाहिँ नि विश्वासद्वारा जिउँदछ। शैतानले तपाईँको विश्वास चोर्नु चाहन्छ। जब विश्वास सक्यो नि सक्यो। अनि तपाईँले विश्वासमा जिउनुको लागि मैले विश्वास सिकाउनु पर्ने हुन्छ, तपाईँले विश्वास सुन्नुपर्ने हुन्छ, अनि तपाईँले विश्वास सुन्नुको लागि नि मैले विश्वास बोल्नुपर्ने हुन्छ। विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। दानियलको विश्वासले सिंहले त फास्टिङ बसिदियो। यो त म त छक्कै पर्छु क्या अस्ति, वाउ, ओ my Jesus, तेरिका हालेलुया। म अचम्म हुन्छु क्या मनोज, त्यो सिंहले चाहिँ किन चाहिँ खाएन हौ दानियललाई? बाबाले सिंहले मासु भेटाएको छोड्छ त? बिचरा कति गाह्रो भयो होला क्या, सर्नु खोज्छ पाइलाई सर्दैन सिंहको। फेरि उसलाई भोक लागेर ह्याउ ह्याउ भएको त्यसलाई, यसलाई लुस्सु भन्यो त के सकेन, सकेन। विश्वासले नि सिंहको मुख बन्द भयो। तपाईँको विश्वासले नि तपाईँलाई लिनु आएको मृत्युको मुख बन्द गर्नु। तपाईँको विश्वासले नि तपाईँको ऋणको मुखलाई बन्द गर्नुहोस्। तपाईँको विश्वासले नि तपाईँलाई हेप्ने त्यो अन्धकारको शक्ति मान्छेको होइन, मान्छे शत्रु होइन, मान्छे शत्रु कहिले पनि हुँदैन। ऊ भित्र पसेर अन्धकारको शक्तिले हामीलाई दुःख दिएको। त्यही कारणले मान्छेलाई कुट्नु भनेको होइन, मान्छेलाई गर्नु भनेको होइन। कोही कोही बेला घरकै बाबुआमाले अथवा घरकै छोराछोरीले दुःख दिन्छ कि गएर कुट्नु, अब मिल्दैन कुट्न, घरको मेम्बरलाई, बाहिरकोलाई पनि नकुट्नु। हाम्रो शत्रु मान्छे हुँदै होइन, हाम्रो शत्रु त अन्धकारको शक्ति हो। विश्वासले बाँधिदिनुहोस् येशूको नाममा, आमेन। को कसमा विश्वास आयो हात गर्नुहोस् त। भाडाको घर आफ्नै घर होस्, यो गरिबी समृद्धि होस्, यो रोग चङ्गाइ होस्, तपाईँको घरमा मुक्ति आओस्, तपाईँको घरमा शान्ति आओस्। के तपाईँ विश्वास गर्नुहुन्छ? त्यसो भने तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्, तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्, तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्। हालेलुया! Shout Jesus! हालेलुया! हामी अभिषेकमा छौँ, हामी आत्मामा छौँ, हामी बढ्दैछौँ। हालेलुया! यसकारण मैले विश्वास गरेर मैले बोलेँ भनेकै आत्मा हामीमा बास गरेको हुनाले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ, विश्वास गर्छौँ र बोल्छौँ, विश्वास र हालेलुया, हालेलुया। तपाईँको शिरको केस पनि गनिएको छ। मैदानको लिली फुल भन्दा तपाईँलाई बढ्ता प्रभुले सजाउनु भएको छ। सोलोमनलाई भन्दा तपाईँलाई बढ्ता प्रभुले पहिराउनु भएको छ। तपाईँलाई लिनु आएको मृत्युलाई बिच बाटोमा प्रभुले रोकिदिनु भएको छ। तपाईँको घरलाई बिल्लीबाट पार्ने ऋणको आत्मालाई यीशुले बिच बाटोमा कैँचीले काटिदिनु भएको छ। तपाईँको शत्रुलाई यीशुले बिच बाटोमै परास्त गरिदिनु भएको छ। जब इजरायली र पलिस्तीहरू लडाइँ पर्यो नि, ओ my Jesus, त्यो परमेश्वरको जनको विश्वास यस्तो थियो नि, राति नै सूर्य अस्ताएन, रातभरि उज्यालो आयो। विश्वासले केसम्म गर्यो? ओहो, एउटा अगमवक्ताले बाइबल भन्छ, प्रार्थना गर्यो 3 वर्ष, आधी वर्ष, 3.5 वर्ष पानी परेन, पानी नै परेन। फेरि प्रार्थना गर्यो, फेरि पानी पर्यो। विश्वास, जस्तो तपाईँको विश्वास त्यस्तै तपाईँलाई हो। येशूको नाम, my Jesus, हालेलुया। उहाँले यो गर्नु सक्नुहुन्छ जस्तो तपाईँले विश्वास गर्नु पर्यो। जस्तो तपाईँको विश्वास त्यस्तै तपाईँलाई हो। तपाईँको पसल सबभन्दा बेस्ट चलोस्। हालेलुया। It's faith.
Yes.
यो चाहिँ विश्वास हो। को को एग्री हुनुहुन्छ?
I'm totally 100%.
को को एग्री हुनुहुन्छ? को को सहमति हुनुहुन्छ? को को सहमति हुनुहुन्छ? Hallelujah. Oh my Jesus, my Jesus, my Jesus.
अन्त्यमा त्यही छ, विश्वास सम्भव छ।
Amen.
यहाँनिर जति पनि जना विवाहित हुनुहुन्न, विवाह गर्नुभएको छैन, म अहिले नै तपाईँको लागि अगमबाणी गर्छु यीशुको नाममा। जब तपाईँको विवाह हुन्छ नि, विश्वास एग्री गर्नुहोस् है, भयङ्कर भएको होस्।
Wow! Yes! Amen.
अनि विवाह मात्रै भयङ्कर होइन, तपाईँको दाम्पत्य सम्बन्ध झन् भयङ्कर भएको होस्। अनि तपाईँको दाम्पत्य सम्बन्ध मात्र होइन, तपाईँको कोखदेखि निस्केको बच्चा नि झन् धेरै भयङ्कर भएको होस्, आशिषित भएको होस्, महिमित भएको होस्। Hallelujah! Jesus, Jesus, oh my Jesus, I love you so much because you are so beautiful. Hallelujah. Oh my Jesus. तपाईँले प्रकाशको पुस्तक पाउनुहुन्छ, यीशुले चाहिँ आफ्नो मुखको वचनदेखि नि तरवार निकालेको छ भनेको छ। तरवारले के गर्छ निमा? लडाइँ गर्छ। विशाल तरवारले के गर्छ? परमिला तरवारले के गर्छ? तरवार कहाँदेखि निस्क्यो यीशुको?
मुखदेखि।
मुखदेखि। के भनेको? मुखको बोलीले तरवारको काम गर्यो। ओ my Jesus, तपाईँको मुखको बोलीले तपाईँको उत्तम लडाइँ लड्ने हतियार हो। तपाईँ किन शान्त हुनुहुन्छ? अब बुझ्यो? अब बुझ्यो नि ल? अब बुझ्यो नि ल? किन शान्त हुनुहुन्छ? साउट। म त रातभरि कराउँछु आजकल।